आइपिओ भर्नको लागि अब तपाईहरुको ब्याङ्कमा 7000 पैसा रेडी गरेर राख्नुहोस् है, किनभने अब यो एक महिनाभित्रमा 7वटा आइपिओ खुल्दैछ। यो भिडियोमा कुन कुन कम्पनीको आइपिओ खुल्दैछ, कति गतेदेखि खुल्दैछ र कति किता एप्लाई गर्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। ओके, अब छिट्टै नै आइपिओ खुलाउन लागेको पहिलो कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यस कम्पनीले साउन 26 गतेदेखि साउन 29 गतेसम्मको लागि आइपिओ खुलाउँदैछ, जसमा कम्पनीले टोटल 12,48,904 किता सेयर निष्कासन गर्नेछ भने सेक्टर भनेको हाइड्रो पावर भइहाल्यो र इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई राखिएको छ। इस्यु प्राइस 100 रुपियाँ नै हुनेछ र यो आइपिओ भर्दाखेरि 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै पर्दैन, किनभने यो सर्वसाधारणको लागि खुलेको हो। योभन्दा अगाडि वैदेशिक रोजगारीमा रहेको नेपालीहरू र त्यसैगरी स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेर बाँडफाँड पनि भइसकेको छ। त्यसैले यही साउन 26 गतेदेखि चाहिँ सर्वसाधारणको लागि खुल्दैछ। त्यही भएर 10 किता मात्रै भर्नुहोला। सबैलाई 10-10 किता बाँडफाँड गर्दाखेरि मात्र 1,24,890 जनालाई यो आइपिओ पर्नेछ भने यो आइपिओ भर्ने भनेको 20 लाखभन्दा माथि नै हुन्छ। त्यसैले 10 किता मात्रै भर्नुहोला। त्यसैगरी अब छिट्टै नै आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको पहिलो चरणको आइपिओ जुन वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि खुल्ला भइसकेर बाँडफाँड पनि भइसकेको छ र साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि चाहिँ सर्वसाधारणको लागि खुल्ला हुनेछ, भर्न नभुल्नुहोला। कम्पनीले सर्वसाधारणको लागि टोटल 1,94,115 किता सेयर निष्कासन गर्दैछ भने सेक्टर भनेको माइक्रो फाइनेन्स हुनेछ र इस्यु म्यानेजरमा नोबेल इन्भेस्टलाई राखिएको छ र प्रति किता प्राइस भनेको 100 रुपियाँ हुनेछ र यो आइपिओमा पनि तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, किनभने यो 19,400 जनालाई मात्रै आइपिओ पर्नेछ। भर्ने भनेको 20 लाख जति हुन्छ। यो आइपिओ पर्नको लागि चाहिँ धेरै नै भाग्यमानी हुनुपर्ने हुन्छ। त्यसै गरी अब छिटै आइपिओ खुलाउन लागेको अर्को कम्पनी रहेको छ सागर डिस्टिलरी लिमिटेड। यो कम्पनीले चाहिँ विस्कीहरू म्यानुफ्याक्चरिङ गर्ने गरेको छ भने अब यो आइपिओ छिटै नै खुल्दैछ। यही साउन 28 गतेदेखि भदौ 1 गतेसम्मको लागि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि खुल्नेछ, किनभने यो चाहिँ भर्खरै धितोपत्र बोर्डबाट अनुमति पाएको छ आइपिओ खुलाउनको लागि। अब पहिलो चरणको आइपिओ भदौ 1 गतेसम्म खुल्नेछ साउन 28 गतेदेखि र त्यो जब बाँडफाँड भइसक्छ त्यसपछि सर्वसाधारणको लागि एक डेढ हप्तापछि खुल्नेछ। यो कम्पनीले 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा भने 1,45,200 किता सेयर निष्कासन गर्नेछ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि। सेक्टर भनेको म्यानुफ्याक्चरिङ रहेको छ र इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटललाई राखिएको छ। र सर्वसाधारणको लागि कहिलेदेखि खुल्छ यो कम्पनीको आइपिओ त्यसको अपडेटहरू ल्याउँदै जानेछु, त्यसैले हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला। र त्यसै गरी अब छिटै नै अर्को कम्पनीको आइपिओ पनि खुल्न लागेको छ। त्यो कम्पनी भनेको बन्दीपुर केबल कार लिमिटेड। यस कम्पनीलाई टोटल 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने यो कम्पनीको पहिलो चरणको आइपिओ सकिसकेको छ। अब बाँडफाँड हुन मात्रै बाँकी रहेको छ। पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रको लागि 5,29,400 किता सेयर निष्कासन गरेको थियो भने त्यसैगरी लोकलको लागि भने 5,66,000 किता सेयर निष्कासन गरेको थियो। यो पहिलो चरणको आइपिओ चाहिँ सकेको छ। अब केही दिनमा बाँडफाँड हुनेछ र बाँडफाँड भइसकेपछि भने सर्वसाधारणको लागि यानि कि जेनरल पब्लिकको लागि चाहिँ खुल्ला हुनेछ र सर्वसाधारणको लागि लगभग भदौको दोस्रो हप्तादेखि खुल्ला हुनेछ होला। त्यसको अपडेट चाहिँ आउन बाँकी छ। यसको अपडेट आउन साथ म तपाईँहरूलाई अपडेट दिइहाल्नेछु। त्यसको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला है त। र त्यसपछि अर्को आइपिओ आउन लागेको कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यो कम्पनीले टोटल 29,05,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा लोकलको लागि 8,30,000 किता सेयर निष्कासन गरेको थियो र त्यसैगरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भने 2,07,500 किता सेयर निष्कासन गरेको थियो। र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि बन्द भइसकेको छ भने स्थानीय बासिन्दाहरूको लागि चाहिँ अझै पनि म्याद थप गरिएको छ, किनभने सबै किता सेयर बिक्री नभइसकेको कारणले चाहिँ अझै म्याद थप गरिएको छ। अबको केही दिनमा अब यो पनि बन्द हुनेछ र त्यसपछि बाँडफाँड सुरु हुन्छ र बाँडफाँड भइसकेपछि जेनरल पब्लिक यानि कि सर्वसाधारणको लागि खुल्ला हुनेछ। यो पनि भदौको दोस्रो हप्ता अथवा तेस्रो हप्तातिर चाहिँ सर्वसाधारणको लागि खुल्ला हुनेछ। कहिलेदेखि चाहिँ जेनरल पब्लिकको लागि खुल्छ भनेर त्यसको अपडेट आउन साथ म अपडेट लिएर आउनेछु। त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ श्रीनगर एग्रिटेक कम्पनी। यस कम्पनीले 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ भने प्रति किताको मूल्य 100 रुपियाँ हुनेछ र इस्यु म्यानेजरको रूपमा नोबेल इन्भेस्टमेन्टलाई राखिएको छ र धितोपत्र बोर्डबाट भर्खरै अनुमति पाएको छ। अब पहिलो चरणको आइपिओ कहिले खुल्छ भनेर अब केही दिनमा अपडेटहरू निकाल्नेछ, त्यसपछि म तपाईहरुलाई अपडेट गरिदिनेछु। र जब पहिलो चरणको आइपिओ खुलिसक्छ त्यसपछि मात्रै दोस्रो चरणको लागि खुला हुनेछ। यो कम्पनीको आइपिओ जेनरल पब्लिकको लागि यानि कि सर्वसाधारणको लागि भने चाहिँ भदौको अन्तिमतिर मात्रै खुल्नेछ होला, किनभने अब पहिलो चरणको आइपिओ खुलिसकेर बाँडफाँड हुनको लागि चाहिँ 2 हप्तादेखि 3 हप्तासम्म नै लाग्नेछ। त्यही भएर भदौको अन्तिमतिर मात्रै जेनरल पब्लिकको लागि पालो आउने देखिन्छ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। यस कम्पनीलाई टोटल 9,50,475 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने प्रति किताको प्राइस भनेको 100 रुपियाँ हुनेछ र सेक्टर अदर्समा पर्छ। इस्यु म्यानेजर हिमालयन क्यापिटललाई राखिएको छ र यस कम्पनीले पहिलो चरणको आइपिओ यति बेला खुलाइरहेको छ। पहिलो चरणको वैदेशिक रोजगार क्षेत्रमा रहेको नेपालीहरूको लागि 57,029 किता सेयर निष्कासन गरेको थियो भने यसको चाहिँ आइपिओ भर्ने म्याद सकिसकेको छ 18 गते नै। त्यसैगरी लोकलको लागि भने 3,80,190 किता सेयर निष्कासन गरेको थियो, जुन चाहिँ अझै पनि खुल्ला रहेको छ, अझै पनि तपाईँहरू भर्न सक्नुहुनेछ लोकल एरियामा हुनुहुन्छ भने। र जब यो पहिलो चरणको आइपिओ खुल्ला भएर बाँडफाँड भइसक्छ त्यसपछि दोस्रो चरणको लागि खुल्नेछ। लगभग भदौको बिचतिर भने सर्वसाधारणहरूले यो आइपिओ भर्न पाउनेछ। र सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्छ त्यसको मिति तोक्नु बित्तिकै म तपाईँहरूलाई अपडेट लिएर आउनेछु। अपडेटहरू चाहिँ फास्ट पाउनको लागि चाहिँ हामीलाई सब्सक्राइब फलो चाहिँ गर्दै गर्नुहोला। सो यो साउनको अन्तिममै 3वटा आइपिओ खुल्ने भइहाल्यो र भदौमा चाहिँ लगातार आइपिओहरू खुल्ला हुँदैछ, त्यही भएर तपाईँहरूले पैसा चाहिँ रेडी गरेर राख्नुहोला। यो 7वटा कम्पनीको आइपिओ तपाईँहरूलाई 7वटै पर्यो भने चाहिँ एकदम राम्रो फाइदा पनि हुनेछ, अथवा 7वटामा 7वटै नपरिकन एक दुईवटा पर्यो भने पनि तपाईँहरूको एक दुई हजारको लगानीले एकदम राम्रो फाइदा दिनेछ। र अहिलेको लागि तपाईँहरूले सम्झिनै पर्ने भनेको चाहिँ साउन 26 गतेदेखि साउन 29 गतेसम्मको लागि माबिलुङ इनर्जी लिमिटेडको सबैले भर्न मिल्छ। यो सम्झिनुहोस्, यो भर्नको लागि रेडी भएर बस्नुहोस्। अब छिट्टै नै हो, धेरै टाइम छैन। र त्यसको लगत्तै अर्को सम्झिनु पर्ने भनेको चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको हो। माबिलिङको खुलेको 3-4 दिनपछि यसको पनि खुलिहाल्नेछ। साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि यो खुल्दैछ, यो भर्नुहोला। तपाईँहरूले 10 किताब भर्नको लागि 1000 रुपियाँ चाहिन्छ, तर यो आइपिओले चाहिँ तपाईँहरूलाई यो आइपिओ पर्यो भने चाहिँ एकदमै राम्रो फाइदा पनि दिनेछ। र अर्को तपाईँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ भने चाहिँ सागर डिस्टिलरी लिमिटेडको पनि नभुल्नुहोला। साउन 28 गतेदेखि खुल्ला हुँदैछ भदौ 1 गतेसम्मको लागि। यो 3वटा आइपिओ चाहिँ तपाईँहरूले अहिलेको लागि सम्झिनुहोस्, यो साउन महिनाको लागि र भदौ महिनाको लागि। अरू बाँकी रहेको आइपिओहरू भकाभक लगातार खुल्नेछ, त्यस सबैको अपडेटहरू म तपाईँहरूलाई दिँदै जानेछु। यस्तै खाले आइपिओ सम्बन्धित अपडेटहरू, सेयर मार्केट सम्बन्धित अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।